सन् 2015मा अमेरिकाको येल्लोस्टोन नेसनल पार्क मुनि वैज्ञानिकहरूले उम्लिरहेको पहेँलो लाभाले भरिएको ठूलो पोखरीमा यस्ता अनौठा र जीवित जीव फेला पारेका थिए, जुन आजभन्दा करिब 240 करोड वर्ष पुराना थिए। मतलब यी जीवले पृथ्वीको उत्पत्तिदेखि आजसम्मका सबै कठिन अवस्था पार गरेका छन्। यो अत्यन्तै खुसीको कुरा हो, किनकि हामी यी जीवको माध्यमबाट यस्तो प्राणीका बारेमा जानकारी पाउन सक्छौँ जुन पृथ्वीको सुरुवातदेखि नै उपस्थित थिए। यति मात्रै होइन, त्यति बेलाको पृथ्वीको अवस्था पनि थाहा पाउन सक्छौँ। येल्लोस्टोनमा वैज्ञानिकहरूले केही यस्ता प्रमाण पनि फेला पारेका थिए जसको सहयोगले आज पूरा विश्व कोरोना भाइरसको त्रासबाट मुक्त हुन सफल भयो। यदि वैज्ञानिकले उक्त वस्तु फेला पारेका थिएनन् भने आज पनि हामी लकडाउनमा घरमै बन्द भएर बसिरहेका हुने थियौँ। आखिर के हो त त्यो वस्तु? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा अमेरिकाको येल्लोस्टोन नेसनल पार्कमा वैज्ञानिकहरूले उम्लिरहेको पोखरीमा फेला पारेका जीवित जीव र त्यसभित्रका विविध रहस्यका बारेमा विशेष चर्चा गर्नेछौँ। येल्लोस्टोन ज्वालामुखी प्राचीन समयमा धेरै पटक विस्फोट भइसकेको छ। यसबाट त्यो समयमा यति धेरै लाभा बाहिर निस्किसकेको छ कि त्यसबाट कैयौं सगरमाथा निर्माण हुन सक्छन्। वैज्ञानिकहरूका अनुसार यदि अहिलेको समयमा उक्त ज्वालामुखी विस्फोट भएर त्यहाँ रहेको म्याग्मा बाहिर निस्कियो भने धेरै ठूलो नरसंहार हुन सक्छ। यो ज्वालामुखी कुनै सामान्य ज्वालामुखीभन्दा 1000 गुणा बढी शक्तिशाली हुनेछ। त्यसबाट यति धेरै धुलो र लाभा बाहिर निस्कनेछ कि त्यसले सम्पूर्ण अमेरिका जति क्षेत्रफल क्षणभरमै ढाक्नेछ र त्यसको असर संसारभर पर्नेछ। यो ज्वालामुखी यति खतरनाक हुन्छ कि यसबाट निस्केको लाभा र आगोको ज्वाला 1609 किलोमिटर टाढासम्म फैलिन सक्छ। मतलब यदि यो ज्वालामुखी भारतको राजधानी दिल्लीमा विस्फोट भयो भने त्यसले काठमाडौँसम्म विनाश गर्न सक्छ। ज्वालामुखीबाट निस्केको धुलोको बादलले सूर्यको किरणलाई धेरै वर्षसम्म ढाक्नेछ। त्यसबाट पृथ्वीको तापक्रम कैयौं डिग्री घट्नेछ। त्यसबाट पृथ्वीमा विनाशको अर्को श्रृङ्खला सुरु हुनेछ। सूर्यको किरण नपसेपछि रुख बिरुवा उम्रन छोड्नेछन् र रुख बिरुवा नभएपछि सम्पूर्ण खाद्य चक्र नष्ट हुनेछ। पूरा विश्वमा भोकमरी फैलिनेछ। यही भोकमरीका कारण जनावर र मानिस पृथ्वीबाट लोप हुन सक्छन्। त्यसो त यो नेसनल पार्क ज्वालामुखीका कारण मात्रै डरलाग्दो भएको होइन, यहाँ भूकम्पीय जोखिम पनि उत्तिकै उच्च छ। यहाँ प्रायजसो 5 रेक्टर स्केलका भूकम्प गइ नै रहेका हुन्छन्। यही भूकम्पका कारण ज्वालामुखी विस्फोट हुने सम्भावना पनि अत्यधिक भएको हो। वास्तवमा टेक्टोनिक प्लेटको हलचलका कारण भूकम्प आउने गर्दछ, तर येल्लोस्टोन नेसनल पार्क मुनि टेक्टोनिक प्लेटका सिमाना नै छैनन्। त्यसैले यहाँ म्याग्मा चेम्बरमा हुने थर्मल प्रेसरका कारण भूकम्प आउने गर्दछ। यहाँ भूकम्पका कारण ज्वालामुखी विस्फोट हुने नभएर ज्वालामुखीका कारण भूकम्प आउने गर्दछ। यदि यहाँ यस्ता भूकम्प आएनन् भने ज्वालामुखी दबाव बढ्दै जान्छ र एक दिन अत्यधिक दबाव बढ्नाले कुनै पनि बेला जमिन फुट्न सक्छ। यहाँ रहेको तरल पदार्थमा 5 देखि 15% मात्रै म्याग्मा फेला परेका छन् र बाँकी सबै तातो पत्थर रहेको छ। त्यसैले यसलाई सुपर भोल्क्यानो भन्न मिल्दैन। वास्तवमा येल्लोस्टोन ज्वालामुखी औसत ज्वालामुखीभन्दा केही मात्रै ठूलो हुन्छ। यो संसारका खतरनाक ज्वालामुखीको सूचीमा 21औं नम्बरमा रहेको छ। तर यो ज्वालामुखी विस्फोट हुने सम्भावना भने 0.00014% रहेको छ। अर्थात् पृथ्वीमा उल्कापिण्ड खसेर हुने नरसंहारभन्दा यो ज्वालामुखी विस्फोट हुने नरसंहारको सम्भावना धेरै न्यून छ। त्यसो भए यति कम खतराको सम्भावना रहेछ त हामी किन आज येल्लोस्टोनसँग यति धेरै डराइरहेका छौँ? यदि यसको म्याग्मा चेम्बर 100% तरल म्याग्माले भरिएको हुन्थ्यो र येल्लोस्टोन टेक्टोनिक प्लेटको सिमानामा हुन्थ्यो भने यसले सामूहिक नरसंहार अवश्य पनि गर्न सक्थ्यो। तर सामूहिक नरसंहार नभए पनि येल्लोस्टोन नेसनल पार्कमा यस्ता धेरै वस्तुहरू छन् जसले भयानक नरसंहार गर्न सक्छन्। यो पार्कका विभिन्न स्थानमा तातो पानीका मुहानहरू रहेका छन्। यी मुहानको पानीको तापक्रम 92 डिग्री सेल्सियससम्म हुन्छ। लगभग 60 डिग्री सेल्सियसको पानीले मानिसको हात पोल्छ भने यो त लगभग उम्लिएको अवस्था हो। संसारका धेरैजसो यस्ता तातो पानीका मूलमा अल्काइन हुन्छन् र यसमा प्राणीहरूले नुहाउन सक्छन्। तर येल्लोस्टोनको पानी भने फरक खालको छ। यसमा यति धेरै एसिड छ कि त्यसमा फलाम पर्यो भने पनि गल्न थाल्छ। आखिर किन यस्तो हुन्छ त? मुख्य कुरा त यहाँको मूलमा आएको तातो पानीमा ज्वालामुखीबाट निस्केको सल्फ्युरिक ग्यास मिसिने गर्दछ। त्यसबाट सल्फ्युरिक एसिड बन्छ र सम्पूर्ण पानीलाई नै एसिडिक बनाइदिन्छ।
यस्ता एसिडिक मुहानको पानीमा परेर धेरैजना मानिसको मृत्यु पनि भइसकेको छ। सन् 2016मा कलिन नाथन इन्स्कट नामक 23 वर्षका युवक आफ्नी बहिनीसँग फ्लोरेन्स गिजर बेसिनको नजिक गएका थिए। जब उनी त्यहाँ कति तातो छ भन्ने थाहा पाउन निहुरिएका थिए, तब चिप्लेर त्यसमै डुब्न पुगे। उनकी बहिनीले बचाउनका लागि सहायता जुटाउँदासम्म उनको सम्पूर्ण शरीरको हड्डी गलिसकेको थियो। गिजर जमिनमुनिबाट निस्केका पानीका यस्ता फोहरा हुन् जुन बाफको रूपमा हुन्छन्, किनकि जब जमिनमुनि रहेको पानी चिराहरूको माध्यमबाट म्याग्मा नजिक पुग्छ, तब त्यसको तापक्रम यति तीव्र गतिमा बढ्न थाल्छ कि त्यो जमिन चिरेर बाफको रूपमा बाहिर निस्कन्छ। यो बाफको तापक्रम 135 डिग्री सेल्सियसभन्दा पनि बढी हुन्छ, अर्थात् यी त्यहाँ रहेका ताता पानीका मुहानभन्दा पनि खतरनाक हुन्छन्। एकातिर यो पार्क यति डरलाग्दो छ भने अर्कोतिर यसका धेरै राम्रा पक्ष पनि रहेका छन्। अमेरिकाका धेरै पर्यटक आउने पार्कहरूको तुलना यो पार्कसँग गर्ने हो भने माउन्ट रसमोर नेसनल पार्कमा प्रत्येक वर्ष 30 लाख पर्यटक आउने गर्दछन् भने येल्लोस्टोन नेसनल पार्कमा प्रत्येक वर्ष 40 लाखभन्दा बढी पर्यटक आउने गर्दछन्। यो नेसनल पार्क धेरै विविधताले भरिएको छ। एडभेन्चर र प्राकृतिक विविधतासँग रमाउन चाहनेहरूका लागि यो पार्क निकै आकर्षक छ। भूगर्भविद तथा ग्यास विज्ञ रिक हटिन्सन पनि यस्तै विविधताका कारण यो पार्कमा आकर्षित भएका हुन्। उनले यहाँको अध्ययनमा 26 वर्ष बिताएका छन्। यो पार्कमा उनलाई सबैभन्दा मनपर्ने स्थान ओल्ड फेथफुल गिजर हो, किनकि यो प्रत्येक 60 देखि 64 मिनेटको अन्तरालमा सतहमा आउने गर्दछ। कुन गिजर कतिबेला निस्कन्छ उनी त्यसलाई एकछिन हेरेर नै बताइदिन सक्छन्, तर उनका अनुसार यो पुरानो इमान्दार गिजर अब पहिला जस्तो इमान्दार रहेन, किनकि त्यसको बाहिर निस्कने समयको अन्तराल बढ्दै गइरहेको छ। पहिला लगभग 60 मिनेटको अन्तरालमा निस्कने बाफको फोहरा देख्न अब 90 मिनेटसम्म कुर्नुपर्ने भएको छ। यसका पछाडि दुईवटा मुख्य कारण रहेका छन्। ती हुन् पानीको बाष्पीकरण र म्याग्मा चेम्बर चिसो हुँदै जानु। येल्लोस्टोन मुनि रहेको म्याग्मा चेम्बरलाई पृथ्वीको मेन्टलले ताप आपूर्ति गर्ने गर्दछ, तर पृथ्वीको टेक्टोनिक प्लेटको हलचलका कारण उक्त चेम्बर मेन्टलबाट टाढा हुँदै गइरहेको छ। यदि यो प्रक्रिया यसरी नै चलिरह्यो भने एक दिन सम्पूर्ण म्याग्मा चेम्बर चिसो भएर ठोस बन्नेछ र त्यहाँबाट निस्कने गिजर अर्थात् बाफको फोहरा बन्द हुनेछन्। तर यो अवस्था आउनका लागि अझै लाखौं वर्ष बाँकी छ। त्यसैले तत्काल यी तातो पानीका फोहरा रोकिने अवस्थामा छैनन्। यहाँ सुन्दरताको अर्को राज पनि रहेको छ र त्यो हो यसमा देखिने रङहरूको संयोजन। जब यहाँका रङहरूको संयोजनका बारेमा वैज्ञानिकहरूले अनुसन्धान गरे, तब उनीहरूले त्यहाँ 240 करोड वर्ष पुरानो थर्मोफिलिक र एसिडोफिलिक सूक्ष्मजीव फेला पारे। ती जीव यति धेरै तातो र एसिडिक पानीमा पनि आरामले बाँचिरहेका थिए। यिनै सूक्ष्मजीवले तातो पानीको मुहानलाई सुन्दर रङले रङ्ग्याउने गर्दछन्। यिनै सूक्ष्मजीवमा माइक्रोबायोलोजिस्ट थोमस ब्रुक र उनका विद्यार्थीहरूले जे पत्ता लगाए त्यसले सम्पूर्ण औषधि विज्ञानको इतिहास नै परिवर्तन गरिदियो। उनीहरूले येल्लोस्टोन मसरुम स्प्रिङमा अत्यधिक तापक्रम सहन सक्ने यस्तो जीव फेला पारे जो 160 डिग्री सेल्सियस तापक्रममा पनि आरामले जीवित रहन सक्छ। यो जीवलाई वैज्ञानिकहरूले थर्मस एक्वाटिकस नामाकरण गरे। यो इन्जाइमलाई अर्को वस्तुसँग मिलाएर बायोकेमिस्ट क्यारी मुलिस्टले यसको डिएनए दोब्बर बनाउने प्रक्रिया पत्ता लगाए। यसलाई उनले पोलिमेरेस चेन रियाक्सन अर्थात् PCR नाम दिए। यो रियाक्सनमा धेरै वस्तु प्रयोग हुने गर्दछ। त्यसपछि डिएनएका दुई भाग छुट्याएर त्यसको डुप्लिकेट अर्थात् नक्कल बनाउने गरिन्छ। त्यसको सहायताले हामी सजिलैसँग जेनेटिक मेटेरियल अर्थात् आनुवंशिक सामग्री परीक्षण गर्न सक्छौँ। यही तरिका प्रयोग गरेर हालसालै डाक्टरहरूले कोभिड-19 को परीक्षणको सही परिणाम दिन सफल भएका हुन्। यसकै सहयोगबाट हामीले कोभिड-19बाट मुक्ति पाएका हौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।